बबालले बढ्ने म्यानुफ्याक्चरिङ सेक्टरबाट घरको रङ उत्पादन गर्ने सर्वोत्तम पेन्ट्सको आइपिओ चाहिँ आइसकेको छ। कम्पनीले 2073 सालबाट सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा रहेको आफ्नै फ्याक्ट्रीबाट चाहिँ रङ उत्पादन गरी नेपाली बजारमा चाहिँ बेचबिखन गर्न सुरु गरेको थियो। सर्वोत्तम पेन्ट्सले आजको दिनमा आफूलाई विस्तार गर्दै आफ्नो रङको व्यापारलाई सुदूरपश्चिम, कर्णाली प्रदेश हुँदै लुम्बिनी प्रदेशसम्म चाहिँ पुर्याइसकेको छ। सुदूरपश्चिम प्रदेशको मार्केट सेयर हेर्दा एसियन पेन्ट्स नेपालको सबैभन्दा बढी 38.64% रहेको, सेकेन्डमा बर्जर पेन्ट्सको 27.28%। यी दुई विदेशी कम्पनीपछि सर्वोत्तम पेन्ट्सको 25% बजार हिस्सा रहेको हेर्न सक्छौँ। यसले सुदूरपश्चिममा 100 बट्टा रङ बिक्दा 25 बट्टा रङ सर्वोत्तम पेन्ट्सको हुने देखाउँछ। सर्वोत्तम पेन्ट्स पछि ज्यास्मिन पेन्ट्स र आशीर्वाद पेन्ट्सको क्रमशः 4.5% बजार हिस्सा रहेको छ। सर्वोत्तम पेन्ट्सको टोटल 34 लाख किता सेयरको 25% अथवा 8,50,000 किता आइपिओको लागि चाहिँ आइरहेको छ। यो 8,50,000 किता सेयर वैदेशिक रोजगारमा जानुभएको नेपाली, म्युचुअल फन्ड, कर्मचारी र सर्वसाधारण बीच चाहिँ बाँडिनेछ, जसमा 10% अथवा 85,000 किता वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि चाहिँ छुट्याइसकेको छ। म्युचुअल फन्डको लागि 5% र कर्मचारीको लागि 2% छुट्याइनेछ। बाँकी 83% हामी सर्वसाधारणको लागि 7,05,500 किता सेयर यही जेठको 28 गतेदेखि असारको 2 गतेसम्म चाहिँ आइपिओ खुल्नेछ। सबैजनाले नबिर्सिकन भर्नुहोला। 70,550 भाग्यशाली लगानीकर्ताहरूलाई सर्वोत्तम पेन्ट्सको चाहिँ 10-10 किता गरी चाहिँ आइपिओ पर्नेछ। सर्वोत्तम पेन्ट्सले रङ बेचेर 2080-81 को तुलनामा 2081-82 मा चाहिँ 50% बढी आम्दानी गरेको थियो। यसरी व्यवसाय विस्तार र आम्दानी बढ्नु चाहिँ कम्पनीको लागि राम्रो संकेत हो। पछिल्लो वर्षहरूमा कम्पनीको नाफामा पनि राम्रो सुधार आइरहेको हेर्न सक्छौँ। 2081-82 सालमा सर्वोत्तम पेन्ट्सले 1.93 करोडको चाहिँ नाफा कमाएको थियो। नाफा जसरी नै कम्पनीको इपिएस या प्रति सेयर आम्दानी पनि 2081-82 सालमा 7.5 पुगेको छ। कम्पनीको ऋण या सापट्टि पनि घटेर अहिले जम्मा 4.2 करोड मात्र छ। सर्वोत्तम पेन्ट्सको बुक भ्यालु अथवा किताबी मूल्य 100 भन्दा माथि 110 छ। नेप्सेमा रङ बनाउने कम्पनी चाहिँ लिस्ट भइसकेको छैन, त्यसैले सर्वोत्तम पेन्टसँग मिल्दोजुल्दो घरको छाना भित्ताको प्यानल बनाउने एसवाई प्यानलसँग दाँचेर हेरौँ है त। एसवाई प्यानलको इपिएस 5.3 छ। यो भन्दा सर्वोत्तम पेन्ट्सको इपिएस चाहिँ अलि बढी 7.5 छ। नेप्सेमा धेरै सेयर भएको हाई क्याप कम्पनी भन्दा कम सेयर भएको लो क्याप कम्पनीहरूको चाहिँ सेयर मूल्य एकदमै माथि हुन्छ। एसवाई प्यानलको सेयर संख्या 1.3 करोड छ। सेयर संख्याको कुरामा पनि सर्वोत्तम पेन्ट्स नै राम्रो देखिन्छ। फ्लोटेड सेयर पनि सर्वोत्तम सेयरकै झन्डै 7 गुणै कम छ। एसवाई प्यानलको मूल्य नेप्सेमा चाहिँ 2100 सम्म पुगेको थियो। सर्वोत्तम पेन्ट्सको मूल्य कतिसम्म पुग्ला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्स्क्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।